लुते हुँदै जान्छौँ। आत्मिक जीवनमा लुते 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 हुँदै जान्छौँ। परमेश्वरको वचनले हरेक समय तपाईँ र मलाई बनाउँछ अनि परमेश्वर बोल्नुहुन्छ अनि परमेश्वरको आफ्नै होइन, परमेश्वर खुद नै वचन हुनुहुन्छ भने वचनको समयमा तपाईँ र मैले जति सक्दो आफूलाई चम्कालो बनाउँछु, आज चाहिँ म कुछ बुझ्छु है भन्ने प्रकारले राखेर आफूलाई तयारी राखेर चाहिँ वचन सुन्यो भने त्यसले तपाईँ र मेरो जीवनमा फाइदा दिन्छ है। मान्छेले खोज्छ अरे यस्तो समय आउँछ अरे, कहाँ पाउँछ परमेश्वरको वचन भनेर, पाउँदैन अरे होइन। किनभने यस्तो समयहरू आउँछ जति बेला तपाईँ र म भेला हुनु पाउँदैनौँ, पास्टरहरू भएकोमा जानु पाइँदैन, भेला हुनु दिँदैन, पिटेर के गरेर कहाँ है लुकी छिपी भइरहेको हुन्छ। परमेश्वरको वचन हरेकचोटि तपाईँ र मलाई चाहिन्छ। त्यस कारणले समय हुँदा तपाईँ र मैले ढुकुटीहरूमा प्रशस्तै परमेश्वरको वचनहरू राखिराख्नुपर्छ। र आजको वचनलाई हामी सुरु गर्नेछौँ। सबैजनाले मर्कुस 7 अध्याय, मर्कुसको सुसमाचार 7 खण्डलाई हामीहरू सबैजनाले पल्टाउनेछौँ र त्यहाँदेखि 22 सम्मै पढ्नेछौँ। कसरी पढ्ने भने युथहरूले, बाउहरूले, आमाहरूले गर्दा 7 3 21 22 23, पहिला 8-8वटा युथ एन्ड मदर 8-8वटा, त्यहाँदेखि रपछि बाउहरू पढ्छ होला। 1 2 3 भन्छु, तपाईँहरूले धीमा गतिमा सबैले आफ्नो बाइबल हेरिदिनुहोस् र पढी पनि दिनुहोस्, अरूले पढ्दैछ भइहाल्छ भनेर नभनिदिनुहोस्, सबैजनाले पढिदिनुहोस्। पहिलो 8वटा हाम्रो जवान छोराछोरीहरूले पढ्नुहुनेछ। लु म 1 2 3 भनेछु, तपाईँहरूले सुरु गरिदिनु होला। मर्कुस 7 1 देखि 8 सम्म। 1 2 3 गो। सम्पूर्ण बाबुहरूलाई प्रभुले वचन पढाइमा धेरै मात्रामा आशिष दिउन्। यो अन्तिम खण्ड चाहिँ धेरै विश्वासीहरूको खाने लाइसेन्स जस्तै चलन भएको छ है। मुखबाट खाएपछि अशुद्ध पार्दैन भनेर भनेको छ, यहाँ लेखेको छ भनेर देखा खाने एउटा लाइसेन्सको रूपमा पनि चलाएको छ। तर त्यो जे भए पनि अहिले हामी अगाडि पल्टाएर हेर्नेछौँ। यहाँनिर के घटना भयो हामी सबैजनाले थाहा पायौँ। अनि त्यो घटना चाहिँ के हो भने फरिसीहरू त्यहाँनिर छ अनि यरुसलेमबाट आएको शास्त्रीहरू पनि त्यहाँनिर छ हो। जे होस् यिनीहरू यहुदीहरू एकदमै कट्टरबाजी व्यवस्थाको मान्यताहरू गर्ने, मजा मजाको धर्मी मान्छेहरू ठान्ने आफूलाई। अनि यो मान्छेहरूले अर्को ग्रुप अर्थात् प्रभु येशूको चेलाहरूलाई देखेको छ हो। प्रभु येशूको चेलाहरू चाहिँ खाइरहेको देख्छ यो मान्छेहरूले। अनि खाइरहेको देख्दाखेरि के देख्छ भने फोहोर हातले, कुनैले, सबैले त होइन, कसै कसैले धोएको रहेछ हात, तर कसै कसैले चाहिँ होइन के धोइबस्नु हात भन्ने हाम्रो पनि हुन्छ कोही बेला, हामी पनि खाइहाल्छौँ, सबैले हात धोएर हामी खाँदैनौँ, कोही बेला भइहाल्छ भनेर आफ्नै हात त हो भनेर हामी खाइहाल्छौँ। सायद चेलाहरूले पनि त्यसै गरे होला, तर अरूले देखेछ। त्यो मान्छेहरूले देख्दाखेरि चाहिँ यसो विचार गरेछ, किनभने उनीहरूलाई चाहिँ परिहाल्यो, भित्र परिहाल्यो, किनभने उनीहरूले चाहिँ नधोइकन खाँदै खाँदैन थियो। अनि यीशु प्रभुलाई पछ्याउनेहरू पनि त्यतै यहुदीहरूबाट नै धेरै मान्छेहरू थियो। अनि है प्रभु यीशु ख्रिस्ट पनि त्यो यहुदीबाट नै हुनुहुन्थ्यो होइन, इजरायली नै हुनुहुन्थ्यो है। अनि हात नधोई खाएको देख्यो, हात नधोई खाएको देखेर त्यो यहुदीहरू है, फरिसीहरू र सबै यहुदीहरू त्यहाँनिर भेला भएर भन्छ, उनीहरू आफैले चाहिँ यो गर्दछ होइन। माथि 3 पद तपाईँले हेर्न सक्नुहुन्छ। तिनीहरू राम्रोसँग हात धुनु मात्रै होइन, तर राम्रोसँग हात नधोई केही पनि खाँदैन कहिले पनि होइन। हात धुनु भनेको त मैला जानु हो नि खास गरी, तर यो यिनीहरू चाहिँ मैलाको लागि पनि होइन, धर्मको लागि पनि हात धुनै पर्थ्यो होइन, जस्तो गरेर पनि हात धुनै पर्छ। जस्तै चोखिने भन्छ नि, हाम्रो हिन्दू परम्परामा पनि चोखिने, के के लगाएर चोखिने भन्छ नि, हुन त केही पनि धुँदैन, अलिकति यसो यसो दलेपछि चोख्यो भन्ने एउटा विश्वास हुन्छ नि। त्यस्तै प्रकारले उनीहरूले पनि धुनै पर्ने रहेछ अनि उनीहरूले खानुभन्दा अगाडि। अनि बजारबाट आएपछि होइन, बजारमा कस्तो कस्तो मान्छेहरू छुइयो होला, के के भयो होला भनेर चाहिँ उनीहरू आएर चाहिँ बजारबाट आएर सौदा घरमा राखेर स्वाट्टै बाथरुम पसेर नुहाएर अर्को लुगा फेरेर मात्रै घरमा बोलचाल गर्ने, अरूसँग हेमखेम गर्ने है, यो चलन उनीहरूको रहेछ। हामी जस्तो बाटैबाट चिया बनायो तिर्खा लागिरहेछ भन्ने चाहिँ होइन तिनीहरूको है। स्वाट्टै आयो नुहाइधुवाइ गरेर मात्रै त्यहाँदेखि भित्र पसेर खाने कुराहरू खाँदो रहेछ यिनीहरूले।
अनि यस्तो धेरै परम्पराहरू यिनीहरूको छ, जस्तै है यो कचौराहरू धुने है, माझ्ने भनेपछि यहाँ लोटाहरू धुने, पितले भाँडाकुँडाहरू माझ्ने, यो नेपाली समाजसँग पनि धेरै धेरै यो मिल्छ है। सानो सानो हुँदाखेरि हाम्रो र यसरी नै त्यसै यो मनुपरी बटुकोहरू धुने होइन, यत्रो यत्रो पेलाहरू धुने, त्यसै सजाइराख्ने है, देउता थानको छेउतिर सजाउने त्यस्तो चलनहरू थियो पहिला पहिला। चटक्क अब त्यो चलाउनु पनि पर्दैन, मैलै छ भने त्यसको काम पनि छैन, तर पनि समय समयमा निकाल्दै त्यसलाई धुँदै राख्थ्यो। यस्तो परम्पराहरू यहुदीहरूको पनि रहेछ। अनि लोटा मस्काउने होइन, हाम्रो नेपालीको पनि थियो। त्यसै अब लोटाको कामै छैन, अनि लोटामा त्यसै थेक्ला तुक्ली बसिहाल्छ फेरि। अनि लोटालाई खरानी ल्याएर मकैको खोस्टा ल्याएर चाहिँ मरी मस्काएर चाहिँ सजाएर राख्ने गर्थ्यो। विशेष पाहुना आउने दिनमा होइन, पाहुनाहरूले देखोस् भनेर पनि होइन, त्यो घर सजियोस् भनेर पनि लोटाहरू टिलिक टिलिक टल्काएर राख्ने हाम्रो पनि चलन परम्परा हाम्रो नेपाली समाजमा पनि थियो। अनि आज पनि धेरै मान्छेहरूले त्यो गर्ने गर्छ। पित्तले भाँडाहरू धुने है, पित्तले भाँडाकुँडाहरू होइन, काँसाको भाँडापिँडा, पित्तलको भाँडाकुँडाहरू चटक्कै त्यसै काम बिना दैलोको छेउमा होइन भाँडामा पानी भरेर राख्ने, अनि त्यो भाँडा जहिले मस्काइराख्ने, त्यो पानी उब्गाएर खानु पनि परेको छैन, केही कुखुरालाई पनि दिनु परेको छैन, तर पनि यो पानी पुरानो भयो फ्याँक, फेरि अर्को पानी भर भाँडा मस्का भन्दै चडाकचुडिक बनाउने चलनहरू परम्पराहरू यहुदीहरूको पनि थिएछ। अनि हाम्रो समाजमा पनि यो मान्छेहरूले मान्ने गरेको मेरो आँखाले देखेको। अनि तिनीहरू फरिसीहरू, त्यो मान्छेहरूले आएर फरिसी र शास्त्रीहरूले प्रभु यीशुलाई सोधे, तपाईँका चेलाहरू किन परम्परा अनुसार चल्दैनन् तर फोहोर हातले रोटी खान्छन्? उहाँले त्यसलाई भन्नुभयो, तिनीहरूलाई भन्नुभयो, ए कपटी हो, यशैयाले तिमीहरूलाई भनेको ठिकै अगमबानी गरेको रहेछ, जस्तो त्यहाँ लेखेको छ, यो हामीले पढ्यौँ, अब हामी दोहोऱ्याइबस्दैनौँ त्यसलाई। तर 7को अन्तिम लाइनलाई हेर्छौँ, किनभने मानिसहरूको रीतिथितिलाई धर्म सिद्धान्त तुलाई तिनीहरू शिक्षा दिन्छन्। अब 8 पददेखि फेरि उँधो हेर्छौँ, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूको प्रथा मान्छौ। अब उहाँले तिमीहरूलाई भन्नुभयो, तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना रिवाज मान्नलाई कति सजिलोसँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। किनभने मोशाले भनेका छन्, आफ्ना आमा बाबुलाई आदर गर, तर जसले आमा बाबुको खराब कुरा गर्छ त्यसलाई ज्यान सजाय होस्, यसरी लेखेको थियो। तर यहाँ अर्को एउटा यिनीहरूले रीति बनाएको रहेछ। 11मा हामी के बुझ्छौँ भने, तर तिमीहरू चाहिँ भन्छौ मानिसले आफ्नो आमा बाबुलाई मबाट फाइदा हुने कुर्बान परमेश्वरलाई दियो भन्यो भने तिमीहरूले त्यसलाई त्यसका बाबुआमाको निम्ति फेरि केही गर्न दिँदैनौ। हातमा लिएर रोटी हातमा लिएर खानु आँट्नु भएको छ भने।